हेलो साथीहरू, हेर्नुहोस् है, आज चाहिँ मैले मेरो खुट्टालाई सफा गरेको छु है। कतिजनाले चाहिँ मलाई भिडियो बनाइदिनुहोस् न, मेनिक्योर पेडिक्योर कसरी गर्छ भनेर भन्नुभएको थियो। त्यसको लागि हेर्नुहोस् है, पहिला चाहिँ तातो पानीलाई म एउटा बोलमा हाल्दैछु। तातो होइन, बेसी चिसो पनि होइन, मन तातोभन्दा अलिकति बेसीको तातो हुनुपर्छ। अनि अर्को बकेटमा पनि मैले तातो पानीलाई नै हाल्दैछु। दुईवटा भाँडामा रेडी पार्दैछु। यो बोलमा चाहिँ खुट्टा धुनुको लागि चोपाल्नुलाई, अनि अर्कोमा चाहिँ म खुट्टा पखाल्नुको लागि हो है। यहाँनिर चाहिँ मैले स्याम्पूलाई हालेँ एक प्याकेट, दुई प्याकेट हाल्नुभयो भने पनि हुन्छ। यसरी 15 मिनट जस्तो तपाईँले यहाँनिर 10-15 मिनट भिजाएर चाहिँ यसरी आफ्नो हातको खुट्टाको नेलहरूलाई एउटा टुथब्रस, पुरानो ब्रसले चाहिँ सफा गर्नुपर्ने हुन्छ है। साथीहरू, प्रोफेसनली पेडिक्योरको लागि चाहिँ सामानहरू चाहिन्छ है, तर म चाहिँ घरमै यसरी सफा गर्ने गर्छु। अनुहार मात्रै राम्रो भएर खुट्टा हातको चाहिँ नराम्रो छ भने चाहिँ कस्तो घिनलाग्दो देख्छ नि त। हेर्नुहोस् है, कति सफा भयो है। तपाईँहरूको नङहरूमा कालो कालो पस्छ नि, कति नङहरू पनि मैला मैला पुरा धुलोहरू पसेर हुन्छ नि। यस्तो गर्नुभयो भने एकदमै सट्टै जान्छ है। तपाईँले अझै निम्बु लगाउनु भयो भने अझै राम्रो हुन्छ। अन्त अब चाहिँ यो ढाडिसक्यो खुट्टा भनेर चाहिँ ढुङ्गाले यसो गरेको र चाहिँ देखाएको मात्रै मैले तपाईँहरूलाई, किनभने यो ढुङ्गाले चाहिँ जाँदैन साथीहरू, सफा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ ढुङ्गाले चाहिँ घोट्नु पनि हुँदैन। एकपल्ट ढुङ्गाले घोट्नु भयो भने चाहिँ तपाईँले बार बार ढुङ्गाले घोट्नु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ ढुङ्गाले घोट्ने आदत चाहिँ नगर्नुहोस्। बरु आफ्नो नेल छोटो छोटो छ भने चाहिँ यसरी मजाले हेर्नुहोस् त, यी कस्तो मजाले निस्किन्छ तपाईँको सबै यो डेड सेल, डेड स्किनहरू हो नि त। यो चाहिँ खुट्टाको डेड स्किनहरू निस्क्यो भने चाहिँ खुट्टा यति डरलाग्दो सफा हुन्छ। तपाईँको खुट्टा फुटेको छ भने चाहिँ यस्तो गर्नुभयो भने चाहिँ तपाईँको त्यो फुटेकोमा पसेको कालो कालोहरू हुन्छ नि, त्यो सबै मैला निस्केर यति सफा देख्छ, फुटेको पनि राम्रो चिन्दैन। अनि यसो गरेर तपाईँले फुटेको क्रिम फुटेकोमा लाउने क्रिम लगाउनु भयो भने चाहिँ तपाईँको खुट्टा फुटेको पनि जाति हुन्छ। हेर्नुहोस् है, कस्तो मजाले यो डेड स्किनहरू निस्किन्छ यसरी, हेर्नुहोस् त। अनि तपाईँले हातहरू पनि ब्रसले मजाले यो सकेर चाहिँ नेलहरू पनि ब्रसले मजाले सफा गर्नुपर्ने हुन्छ। अन्त मैले अर्को बकेटमा चाहिँ किन पानी तातो पानी नै हालेँ भन्दाखेरि चाहिँ तपाईँले यो तातो पानीमा खुट्टा चपालेपछि चाहिँ चिसो पानीले पखाल्नु हुँदैन, अहिले पखाल्ने पानी चाहिन्छ नि त साथीहरू। त्यो पखाल्दाखेरि पनि तपाईँले त्यही मनतातो पानीले नै पखाल्नुपर्छ, नभए चाहिँ फेरि खुट्टा फुट्ने समस्या हुन्छ है। त्यसरी तपाईँले दुईवटा भाँडामा पानी चाहिँ रेडी पार्नुपर्छ। हेर्नुहोस् त कस्तो सफा हुन्छ। अब यति गरिसकेपछि म चाहिँ भोलि बिहामा जाँदैछु, त्यसले गर्दा चाहिँ मैले एकदमै खुट्टा सफा गरेको नि त। मलाई कतिले पहिला मेसेजहरू पनि गर्नुभएको थियो है, मेनिक्योर पेडिक्योर भन्नुहुँदै थियो। तपाईँलाई मेनिक्योर पेडिक्योरको जरुरतै पर्दैन क्या, सामानहरूको जरुरतै पर्दैन। यही हो पेडिक्योर पनि मेनिक्योर पनि होइन। हातलाई पनि तपाईँले यसरी नै सफा गर्न सक्नुहुन्छ। मेरो हातको नङलाई चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् है, मेहेन्दी लगाएको थिएँ, नङभित्र सबै कालो कालो पसेछ साथीहरू। कालो मेहेन्दी चाहिँ लगाएको होइन, तर हिना लगाएको, त्यो अम्ला र सिकाकाई हालेको त पुरा कालो भएछ नि, तर केसमा चाहिँ बसेन कलर, हातमा चाहिँ सबै नङभरि पसिरहेछ। यति गरेर चाहिँ अब तपाईँले अघिको त्यो पानी फ्याँकेर यसरी सफा पानीले चाहिँ त्यो तातो पानीले नै सफा पानीले यसरी मजाले सफा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कस्तो राम्रो सफा हुन्छ, कस्तो राम्रो सफा हुन्छ। तपाईँहरूको खुट्टा मन नपर्ने, देखाइ नसक्ने खालको छ भने पनि यसरी सफा गरेर चाहिँ तपाईँले खुल्ला स्लिपरहरू लगाउन सक्नुहुन्छ।